गिनीमा सोमबार डुङ्गा डुब्दा कम्तीमा 7 जना छात्राको मृत्यु भएको छ। पश्चिम अफ्रिकाको गिनीको उत्तर पूर्वमा रहेको नाइजर नदी तरेर सोमबारदेखि सुरु हुने उच्च विद्यालय प्रवेश परीक्षाका लागि ती छात्राहरू सहभागी भएपछि घर फर्कने क्रममा तिनीहरूको मृत्यु भएको हो। 7 जना विद्यार्थीले ज्यान गुमाएको खबरले हामी स्तब्ध भएका छौँ। साक्षरता तथा पूर्व विश्वविद्यालय शिक्षा मन्त्री गुइलाम हाङले परीक्षा अवधि सुरु गर्न त्यस क्षेत्रका भ्रमणका क्रममा पत्रकारहरूसँग बताएका छन्। मृत्यु हुनेमा उनकी सौतेली बहिनी पनि रहेको सुरक्षा अधिकारी मामादी केइटाले एएफपीलाई बताएका छन्। छात्राहरू विद्यालयको सातौं कक्षामा प्रवेश परीक्षाका लागि नाइजर नदी तरेर पारी गएका थिए। घटनामा अन्य व्यक्ति पनि हताहत रहेको सूचनाका आधारमा उनीहरूको खोजी कार्य पनि जारी राखिएको छ।